हाम्रो दार्चुला हो है, दार्चुला।
ढुङ्गाहरू यता छ, ढुङ्गाहरू।
दार्चुला बनाउन हिँडेका माननीय ज्यूसँग छौँ हामी चाहिँ। दार्चुलाले पाएको एउटा हिरा हो उहाँ चाहिँ, एकदमै उहाँ चाहिँ हाम्रो दार्चुलाको हिरा हो के।
ल ल है ल है, त्यसो भन्दैछ है। आयो ल, रमाइलो छ है, रमाइलो छ है। यो
दार्चुलामा यत्रो ठुल्ठुलो आरु खाइँदैछ। यो यत्रो ठुल्ठुलो आरु चाहिँ मैले देखाएको थिएन जीवनमा। मिठो छ।
पखेरीमा जन्मी टाकुरामा खेल्ने, झुक्दैन झुक्ने नेपालको छोरोहरू चाहिँ यस्तो भिरतिर हुन्छ है, यस्तो भिरतिर हुन्छ। उफ, यो पुरै तपाईँको चाहिँ नि अलमोस्ट भर्टिकल भिर, यस्तो भिरमा हुन्छौँ हामी। पखेरोमा जन्मी टाकुरामा खेल्नेहरू चाहिँ हामी यस्तो भिरमा हुन्छौँ है, समथलमा हुँदैनौँ। यस्तै खालको भिरमा अप्ठ्यारोमा फुल्ने फुल हौँ हामी।
दार्चुलामा यत्रो ठुल्ठुलो आरु खाइँदैछ। यो यत्रो ठुल्ठुलो आरु चाहिँ मैले देखाएको थिएन जीवनमा। मिठो छ।
मित्रहरू, अनि यो के साह्रो टाढो हो, एक दिन प्लेनमा आएर 3 दिन भइसक्यो गाडीमा हिँडेको, अझै आइपुग्दैन त। ए भाइ, के हो यस्तो? यो त्यहाँ छ नै, यहाँ छ नि।
गाह्रो छ, धेरै गाह्रो छ, गाह्रो छ।
आजै भेट भएको मेरो लाइफमा है। अहिले ल दुई चारजना साथीहरूले हेर्दै हुनुहुन्छ होला।
ए यहाँ देखाइ।
यहाँ यो 3 दिन भयो हिँडेको प्लेनमा, एक दिन दुई दिन गाडीमा अझै पुग्दैन।
अनि अहिले चाहिँ
यहाँ छ मेरो नयाँ साथीहरू, यी
हामी ब्यास गाउँपालिकाको
चिटिकै पारेको, चिटिकै पारेको भन्नु त,
सुनसेरामा पुगेका छौँ।
चिटिकै पारेर भन्नु नि।
चिटिके पारेर, चिटिके पारेर यहाँ हामी त यहाँ पुग्यौँ त है।
यहाँ जेन्जीहरूसँग भेट भएको छ। के अरे नाम जेन्जीको?
एकदमै प्रकाश कार्की हो म चाहिँ, दार्चुलाको दुहो गाउँपालिका पोक्से गाउँ हो मेरो चाहिँ।
प्रकाश कार्की। घर कहाँ हो?
अब हाम्रो गाउँ समाज देश जसले बनाउँछ उसलाई हामी सम्मान गर्छौँ के, एकदमै सम्मान,
ल ल, यता यता
मेरो नाम चाहिँ रविन्द्र पार्की हो।
यताको जेन्जीको
अब अहिले यहाँ जुम्लिङ जान लागेको, यसो रमाइलो गरिरहेको छु।
है।
श्रमदान गर्न।
सानो।
ल यस्तो छ है मित्रहरू, दार्चुलाको बाटोमा गएको छ, गएको छ।
ल पहाडै पहाड हामी दुहो गाउँ।
ऊ तल छ है महाकाली चाहिँ, ओ पारिपट्टि इन्डिया। यहाँ यो जाँदैछौँ बाटोमा, कता हो कता खै, होसै हराइसक्यो। बिहान गाडी बिग्रेर यहाँ अहिले हामी डिक्कीमा छौँ। यहाँ चिटिकै पारेर 2 घन्टा पर्खेर 2 घन्टा पर्खेर बल्ल बल्ल आएको है गाडी पनि।
चिटिकी पारेर हामी त सरर चाहिँ गइरहेछौँ।
रमाइलो छ होइन त?
रमाइलो छ, रमाइलो, एकदम रमाइलो छ।
ल यो त ढुङ्गाहरू देखाउनु पर्यो, ढुङ्गाहरू देखाउनु पर्यो।
ल सबैलाई स्वागत छ। यो हाम्रो दार्चुला हो है, दार्चुला।
ढुङ्गाहरू यता छ, ढुङ्गाहरू।
दार्चुला बनाउन हिँडेका माननीय ज्यूसँग छौँ हामी चाहिँ। दार्चुलाले पाएको एउटा हिरा हो उहाँ चाहिँ, एकदमै उहाँ चाहिँ हाम्रो दार्चुलाको हिरा हो के।
ल ल है ल है, त्यसो भन्दैछ है। आयो ल, रमाइलो छ है, रमाइलो छ है। यो त्यो पारीको गाउँलाई चाहिँ के भन्छ थाहा छ भाइ?
पारीको त ठ्याक्कै थाहा छैन, यहाँ पारी चाहिँ नारायण आश्रम पर्छ।
नारायण आश्रम।
नारायण आश्रम पर्छ, मन्दिर एकदम राम्रो छ।
ए तेरि हो, अलार्म आछ कि क्या हो? ल है साथीभाइ हो, दार्चुलाबाट माया सम्झना छ। अब एक दिन प्लेनमा अनि 2.5 दिन भयो गाडीमा आएको। हाम्रो गाडी बिग्रेर यहाँ यस्तोमा बल्ल बल्ल लिफ्ट मागेर आइराखेको अवस्था छ।
त्यस्तो छ बाटो।
हाम्रो आफ्नो गाडी चाहिँ तल छ, खलङ्गामा छोडेका छौँ। ल यस्तो छ मित्रहरू, जीवन यात्रा हो, गर्दैछु यात्रा। यस्तो छ है, तल छ है महाकाली चाहिँ, तल तल छ महाकाली। ओ पारी चाहिँ इन्डिया।
उता उता कता हो खै थाहा भएन, कता जाने हो त्यो। माथि पनि इन्डिया पऱ्यो, यता वारी ऊ पऱ्यो। बिस्तारै कुदाउ है साथी हो। यस्तो छ, अब के भन्नु, यस्तो स्थिति छ है। ल है, ल मित्रहरू, यस्तो खालको भिरमा उहु खालको भिड छ। यो तलबाट आएको तल हामी दार्चुला जाने क्रममा छौँ। यो तलबाट आएको, यहाँबाट यस्तो बाटो घुम्दै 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 उता पहाडीको उयो बाटो हुँदै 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 यताबाट हो है। ल आज चाहिँ अब मिति पनि भन्नुपर्छ फेरि, 2083 सालको असार महिनाको 14 गते। समय भन्नुहुन्छ भने अहिले भनेको लाइक बेलुकी 8 बजेर 3 मिनट गएको छ। र यहाँनिर चाहिँ यो खालको परिवेशमा बसिराखेको छु म, र यहाँनिर चाहिँ छु म हैन। र यसरी मित्रहरू यो टाकुरामा जन्मी हैन, तपाईँको चाहिँ नि पखेरीमा जन्मी टाकुरामा खेल्ने झुक्दैन झुक्ने नेपालको छोरोहरू चाहिँ यस्तो भिरतिर हुन्छ है, यस्तो भिरतिर हुन्छ। उफ, यो पुरै तपाईँको चाहिँ नि अलमोस्ट भर्टिकल भिर, यस्तो भिरमा हुन्छौँ हामी। पखेरोमा जन्मी टाकुरामा खेल्नेहरू चाहिँ हामी यस्तो भिरमा हुन्छौँ है, समथलमा हुँदैनौँ। यस्तै खालको भिरमा अप्ठ्यारोमा फुल्ने फुल हौँ हामी, भिरमा फुल्ने फुल। अप्ठ्यारोमा जन्मेर हुर्केको कारणले मान्छे पनि तपाईँको चाहिँ नि अररो खालको हुन्छौँ हामी। र त्यो अररो खालको मान्छेहरू मध्येको एकजना म पनि हो। र यहाँ यस्तो छ है मित्रहरू, यसरी हेर्ने हो, पर हाम्रो साथीहरू त्यहाँ माथितिर पनि छन् र म चाहिँ यहाँनिर यस्तोमा आएर काइन्ड अफ एक्सपिडिसन नै हो यो। ओहो, गुन्जिन्छ आवाज पनि, सुन्नु पनि उहु गर्छ। पर पनि एको बार उहु हेलो, यस्तो छ। र यसरी हामी माथितिर छौँ, यस्तो छ है अवस्था साथीहरू।